धन्यवाद गाइज। लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य सेवामा सोधिआएको प्रथम पत्र सामान्य ज्ञानमा तपाई सबैलाई स्वागत छ। विभिन्न जातिमा विशेष विवाहको जातिमा के भनिएको छ त्यसलाई तल विवरण गरिएको छु, जुन चाहिँ महत्त्वपूर्ण रहेको छ। विवाहमा सिन्दुर नहाल्ने कुन जातिमा छ? तमाङ जातिमा। हाड नातामा विवाह गर्ने जाति कुन हो? राउटे। मन्सिरमा मात्र बिहे गर्ने जाति कुन हो? धामी जातिले मन्सिर महिनामा मात्र बिहे गर्ने चलन रहेको छ। यो जात जाति विशेष रहेको छ विवाहसँग सम्बन्धित। त्यस्तै विवाहमा सिन्दुर साटासाट गर्ने कुन जाति रहेको छ? झागड रहेको छ। त्यस्तै लतार्ने विवाह कुन जातिमा गरिन्छ? सन्त्याल जातिमा लतार्ने विवाह गरिन्छ। चिउरीको बोट दाइजो दिने चलन कुनमा छ? चेपाङ जातिमा छ। यो धेरै प्रख्यात प्रश्न रहेको छ। सुपारी विवाह कुन जातिमा मनाइन्छ? धिमाल जातिमा सुपारी विवाह गर्ने चलन छ। त्यस्तै सम्धि सम्धि लडाइने विवाह कुन जातिमा छ? कुमाल जातिमा रहेको छ। विवाहमा बन्दुक पड्काउने कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। मङ्गलबार मात्र केटी हेर्न जाने जात कुन हो? यो चेपाङ जातिमा रहेको छ। मङ्गलबार मात्र केटी हेर्न जाने गरिएको छ। जेठी छोरीको बढानी बिहे गर्ने कुन जातिमा रहेको छ? जेठी छोरीको बढानी बिहे कुन जातिमा रहेको छ भने ब्यासी जातिमा रहेको छ। र यो लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न छ, जुन कुनै न कुनै खण्डमा सोधिएको रहेको छ। त्यो प्रश्न मात्र लिएर आएको छु। अब यसैमा एउटा अर्को टपिक जोडेर प्रश्न ल्याएको छु, त्यो पनि महत्त्वपूर्ण छ। विभिन्न प्रतिवेदनमा नेपालको स्थानको बारेमा, जस्तै विश्वमा अलैँची उत्पादन गर्ने पहिलो स्थानमा नेपाल परेको छ। विश्वमा अदुवा उत्पादन गर्ने तेस्रो स्थानमा नेपाल परेको छ। विश्वमा भूकम्पीय जोखिममा 11औं स्थानमा नेपाल परेको छ। विश्वमा धान उत्पादन गर्नेमा 17औं स्थानमा परेको छ। विश्वमा जनसङ्ख्याको हिसाबले 47औं स्थानमा परेको छ। विश्वमा जैविक विविधताको हिसाबले 49औं स्थानमा रहेको छ। विश्वको क्षेत्रफलको अनुसारमा 93 स्थानमा रहेको छ। विश्व कृषि जैविक विविधताको आधारमा 31औं स्थानमा रहेको छ। विश्व भ्रष्टाचार सूचाङ्क 2022 को अनुसार 110औं स्थानमा छ। अहिले 2024 भएको छ। 1-2 वर्ष पुरानो डाटा पनि सोधेको रहेछ, त्यस कारणले यो भिडियो बनाएको छु है। विश्व खुसी सूचाङ्क 2023मा 78औं स्थानमा रहेको छ। विश्व समृद्धि सूचाङ्क 2022मा 110औं स्थानमा रहेको छ। विश्व विधिको शासन सूचाङ्क 2022मा 69औं स्थानमा रहेको छ। त्यस्तै विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2023मा 95 स्थानमा रहेको छ। त्यस्तै डुइङ बिजनेस इन्डेक्स 2022मा 94 स्थानमा रहेको छ। ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2022मा 4औं स्थानमा रहेको छ। ग्लोबल पिस इन्डेक्स 2022मा 73औं स्थानमा रहेको छ। यो भिडियो यदि तपाईलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको भिडियोको लागि सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद।